नेपालको बेइज्जत। अब यो कारबाही यो अमेरिकाले नि नेपालमा यो तुरन्त कसले गरेको कारबाही गर्नुपर्छ भनेर यो कार्य गरेको हुनाले यसको छानबिनका लागि तदारुकको साथ गर्नुपर्दछ। नगरे हामी सडकबाटै आन्दोलित भई ती जो जो भ्रष्टाचारी छन् तिनीहरूलाई हामी थुतेर यही सडकमा ल्याउने हामी अभियानका साथ हामी अगाडि। धेरैभन्दा धेरै यिनीहरूले पैसा लुटेका छन्। यो लुटेका हुनाले अमेरिकालाई पनि यो थ्रिटेन भएको हुनाले जो कोही व्यक्ति नेपालले पठाएको भने थ्रिटेन, किनभने उनीहरूले भुटानी शरणार्थीलाई छानबिन गरेर मात्रै अमेरिकाले लगेको थियो। यो छानबिन गर्ने अवस्था सिर्जना नगरिकन यिनीहरूले पठाएको हुनाले यसको घोर विरोध, यिनीहरूलाई पक्रेर कडाभन्दा कडा कारबाही गर्नुपर्दछ। अब नेपालमा राज संस्था भएन भने मुलुक रहन सक्दैन र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल रहनुपर्छ भन्ने कुरा अब नेपाली जनताले निरन्तरता।
भ्रमणमा गएर चाहिँ गइरहनु भएको छ, भारतसँग सेटिङ भइरहेछ राजा।
अहिले तपाईँलाई मैले।
किन नेपाली काङ्ग्रेसबाट किन बीपी काङ्ग्रेस बनाउनु पर्यो भने नेपाली काङ्ग्रेसले बीपीको नीति विचार सिद्धान्त त्याग्यो र भ्रष्टाचारीमा नेताहरू तुलुम्ब डुब्यो। यो बीपीको नीति होइन तपाईँको। हेर्नुहोस्, बालेन शाहको हरेक विचारमा हाम्रो बीपी काङ्ग्रेसले समर्थन गर्छ। हेर्नुहोस्, तर सबैलाई चाहिँ माइती मण्डलमा आएर कार्यक्रम गर्ने ठाउँमा सबैलाई चाहिँ उहाँको विचारमा एउटै डोकोमा हाल्नु हुँदैन सर भनेर चाहिँ हामीले शिरमाथि राख्छौँ हामीले। त्यस कारण हामीले राष्ट्रिय झन्डालाई सम्मान गर्ने आफ्नो ठाउँमा छ र दलको झन्डा हामी किन ल्याउँछौँ भने हाम्रो पहिचानको लागि लिएर आउने हो तपाईँको। त्यस कारण हामीले राष्ट्रिय झन्डालाई चाहिँ यो विरोध सभा आन्दोलनमा हामी प्रयोग गर्नु त्यो च्यातिन्छ। त्यस कारण त्यो एउटा सम्मान हो, यो बुझ्न जरुरी छ। म त अरूलाई पनि हामी के भन्छौँ भने राष्ट्रिय झन्डा दुरुपयोग नगर भन्छु। धेरै दुरुपयोग भयो। एउटा राष्ट्रिय झन्डा बोक्न सकिन्छ, राष्ट्रिय झन्डा बोक्न चाहेमा, तर जसरी अहिले सडकमा राष्ट्रिय झन्डा बोकेर अभियान सुरु गर्छ त्यो राष्ट्रको अपमान हो हामी ठानेको छौँ। हस्, धन्यवाद।
आदरणीय देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपाली काङ्ग्रेस बीपी तरुण दलले गरेको यो विरोध सभामा यहाँहरूको चाहिँ उपस्थितिलाई म जय नेपाल जय बीपीको नाराले स्वागत गर्छु। जय नेपाल जय बीपी। आज हामीले बीपीको सिद्धान्त, बीपीको विचारलाई जनता सामु लिएर गइरहेका छौँ। काङ्ग्रेसले बीपीको विचार त्याग्यो, सिद्धान्त त्याग्यो र माफिया तस्करहरूको पार्टी भएको हुँदाखेरि त्यो पार्टीबाट असहमत भएर
शनाक्त गरिसक्यो। आज आएर तिनै नाममा समाचार मिडियाले लेखेका अनुसार अहिले तपाईँको यसको बारेमा बयान दिएका पात्रहरूको हिसाबले हेर्ने हो भने त्यही नेताहरू भ्रष्टाचारमा संलग्न छन् भनेर सुनिएको छ। हामी भन्न चाहन्छौँ, यो फाइल खोलियो, एउटा फाइल खोल्दा 90-100 जना ठुला नेता पर्दा आइछन् भने यस्ता तमाम फाइलहरू हामीसँग छन्। यो देशमा भएका भ्रष्टाचारका कुराहरूलाई यदि उजागर नगर्ने हो भने जनतामा भएको निराशा थप बढेर जानेछ। त्यो निराशाले अस्थिरता निम्त्याउनेछ। त्यो अस्थिरता भयो भने क्राइसिस सङ्कट आउनेछ। सङ्कटका बेला हामीले सोलुसन निकाल्नु पर्ने, समाधान निकाल्नु पर्ने हुन्छ। आज हाम्रो अवस्था हेर्ने हो भने, युवा युवतीको अवस्था हेर्ने हो भने, हाम्रा किसान दाजुभाइको अवस्था हेर्ने हो भने, व्यापारीको अवस्था हेर्ने हो भने निराशै निराशाले छाएको छ। र राजनीति हेर्ने हो भने अस्थिरताले गाँजिएको छ। अब कसैको कन्ट्रोलमा यो कुरा देखिएको छैन। यो कहिलेदेखि सुरुवात भयो? हामीले तथ्याङ्कमा विश्वास गर्नुपर्छ। 62-63मा हामी आन्दोलन गरेर जेल जाँदाखेरि हामीले भनेका थियौँ, यो संविधानलाई संशोधन गरेर प्रजातन्त्र सहितको संसदीय व्यवस्था यहाँ स्थापित गर्नुपर्छ, कसैलाई निषेधको राजनीति गर्नुहुन्न भनेर हामीले भन्यौँ। हामीले 62-63मा गरेको आन्दोलनको एजेन्डा त्यही थियो, तर बिना जनताको परामर्श, बिना आन्दोलनको एजेन्डा बेगर हामीले 2047 सालको संविधानमा निर्कायौँ, अन्तरिम संविधान स्थापना गर्यौँ। त्यही अन्तरिम संविधानको जगमा रहेर हामीले दुई दुई पटक संसारमा कहीँ नभएको दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर 72 सालमा संविधान जारी गर्यौँ।
नमस्ते सर, यहाँको परिचय दिनु न।
नमस्ते, मेरो नाम सुशील मान शेरचन हो।
मेरो कर्मथलो मुस्ताङ जिल्ला हो। अहिले म बीपी काङ्ग्रेसको केन्द्रीय सभापति हो।
अब तपाईँ बीपी काङ्ग्रेसको केन्द्रीय सभापति भएर आज यो भ्रष्टाचारीको विरुद्धमा र शरणार्थीको होइन त्यो कार्यक्रममा उपस्थित हुनुभएको
हजुर, भ्रष्टाचारी भन्दा नि यो राष्ट्रिय ठगी अभियानको विरोधमा लगायतका मुद्दाहरू जुन भ्रष्टाचारी छन् अहिले व्यतिथि र राष्ट्रिय चाहिँ कहाँ जाँदैछ भन्ने विषयमा आज हाम्रो विरोध सभा हो।
राष्ट्रिय ठगी अभियान
त्यसकारण हामी आज कार्यक्रम गर्दैछौँ। अन्त धेरै समय भयो हामी अलि हेरिरहेको। विगत कोरोनाको टाइममा पूर्ण रूपमा चाहिँ बीपी काङ्ग्रेस मात्रै हो सडकमा, र हामी त्यसपछि चाहिँ अहिले हामी हेरिरहेको थियौँ, अब फेरि हामी जाग्दैछौँ। अब
के लाग्छ यहाँलाई, जुन आर्जु देवाज्यूले चाहिँ आफ्नै छोराको कसम खाएर होइन मैले चाहिँ शरणार्थीको केसमा चाहिँ म छैन भनेर चाहिँ भ्रष्टाचार गरेको छैन उहाँले भनिसक्नु भएको छ नि त, तपाईँहरूलाई विश्वास चाहिँ किन नलागेको?
होइन, त्यस्तो हो भने यदि श्रीमती आर्जु देउवा, डाक्टर आर्जु देउवाज्यूले छोराकै कसम खाएर भन्छु अथवा भन्यो भने उहाँ किन प्रहरी समक्ष जानु हुँदैन? उहाँले सरेन्डर गर्नुपर्छ नि त। प्रहरीलाई सरेन्डर गरेर मैले यो गरेको छैन, म तपाईँहरू समक्ष आएको छु, देशबाट म भाग्दिनँ, मेरो चाहिँ सम्बन्धमा यो जुन यो भुटानी शरणार्थी नेपाली नागरिकलाई बनाउने यो प्रकरणमा चाहिँ मेरो चाहिँ तपाईँहरूले लिनुहोस्, के के सोध्नुहुन्छ सोध्नुहोस्, म अपराधी भए म जेल सजाय भोगौँला, मलाई चाहिँ क्लिन चिट चाहियो होइन भने सामाजिक मिडियामा हरेक राष्ट्रिय मिडियाहरूमा चाहिँ उहाँको नाम आएको छ, त्यस कारण
होइन, नाम आउने बित्तिकै दोषी नै प्रमाणित हुन्छ त?
हुँदैन, दोषी हुँदैन, तर नाम आउनु पनि त्यसबाट क्लिन चिट चाहिँ लिनुपर्छ। तपाईँको उहाँको धेरै मुद्दाहरूमा उहाँको नाम आउँछ, तपाईँको हेर्नुहोस् राष्ट्रको अनेक भ्रष्टाचार काण्डहरूमा चाहिँ उहाँको नाम आउँछ। अहिले उहाँलाई यो एउटा सुवर्ण अवसर पनि हो कि प्रहरी समक्ष गएर उहाँले क्लिन चिट लिने एउटा सुवर्ण अवसर मौका पनि हो तपाईँको। त्यस कारण उहाँ जानुपर्छ, प्रहरीले बोलाओस् नबोलाओस् उहाँ आफै त्यहाँ प्रहरीमा उपस्थित भएर जानुपर्छ। तपाईँको
जस्तै तपाईँहरू पनि उहाँकै पार्टीबाट चाहिँ छुटेर आएको हो नि त, बीपी काङ्ग्रेस भनेको काङ्ग्रेसबाट छुटेर विद्रोह गरेर आएको हो नि त, अनि तपाईँहरूले किन समर्थन नजनाइदिएको त? किनभने तपाईँहरू पहिला त्यही पार्टीमा हुनुहुन्थ्यो।
हामीले केमा समर्थन जनाउने?
यही विषयमा जुन पार्टीको
हामी त विरोधमा, हामी किन नेपाली काङ्ग्रेसबाट किन बीपी काङ्ग्रेस बनाउनु पर्यो भने नेपाली काङ्ग्रेसले बीपीको नीति विचार सिद्धान्त त्याग्यो र भ्रष्टाचारीमा नेताहरू तुलुम्म डुब्यो। यो बीपीको नीति होइन तपाईँको, हेर्नुहोस् बीपीको विचार नै आजको सन्दर्भमा अझ पनि बीपीकै विचारमा हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण जब पार्टी नै गणतन्त्रमा गएपछि अब राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, बीपीको समाजवाद धरापमा पर्यो तपाईँको। त्यस कारण हामीले यो विचार, बीपीको विचार मर्न दिनु हुँदैन भनेर नेपाली काङ्ग्रेस बीपी भनेर चाहिँ हामीले पार्टी गठन गऱ्यौँ। हाम्रा सन्त नेता हरिबोल भट्टराईजीको नेतृत्वमा यो पार्टी गठन भएको हो है। त्यसकारण हामीले बीपीको विचार नै आजको सन्दर्भमा अझ पनि नेपालको विकासदेखि लिएर यो भ्रष्टाचारी अन्त्यदेखि लिएर युवाको विषयमा लिएर देशका महिलाहरूको विषयमा लिएर प्रत्येक जात जाति धर्मको विषयमा लिएर चाहिँ यही विचार चाहिँ सान्दर्भिक छ भनेर हामीले बीपी पार्टी खोले हो।
यो काठमाडौँ महानगर मेयर पालिका, काठमाडौँ महानगरपालिकाको जुन मेयर साहब हुनुहुन्छ बालेन शाहज्यूले चाहिँ जस्तै तपाईँहरू पार्टीगत रूपमा चाहिँ यो शरणार्थीको कुरा, त्यसरी भ्रष्टाचारीको विरुद्धमा यसरी तपाईँहरू माइती घरमा आउनु भएको छ, यो माइती घरमा आउनुलाई नै उहाँले प्रश्न चिन्ह राख्नु भएको छ कि जो जो माइती घरमा चाहिँ यसरी विरोधमा आउनु भएको छ तपाईँहरू नै भ्रष्टाचारी हो भन्ने चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छ नि, यसमा यहाँले कसरी हेर्नु?
होला उहाँले बालेन शाहको हरेक विचारमा हाम्रो बीपी काङ्ग्रेसले समर्थन गर्छ हेर्नुहोस्, तर सबैलाई चाहिँ माइती मण्डलमा आएर कार्यक्रम गर्ने ठाउँमा सबैलाई चाहिँ उहाँको विचारमा एउटै डोकोमा हाल्नु हुँदैन। सरकारले अरू ठाउँमा हामीलाई विरोध सभा गर्न दिँदैन, माइती मण्डला मात्रै दिएको छ। तर अब यो प्रहरी अनुसन्धान सिद्धिएपछि सर्वोच्चमा त आउँछ नि मुद्दा, त्यसपछि बीपी काङ्ग्रेस कहाँ रहन्छ भन्ने कुरा त्यसपछि हेर्नु होला।
जस्तै तपाईँहरूले चाहिँ नेपालको झन्डा हातमा नलिकन आफ्नो पार्टीको झन्डा लिएर आउनु भएको छ, किनभने राष्ट्रिय मुद्दा छ नि त, राष्ट्रिय मुद्दामा त राष्ट्रिय झन्डा बोकेर आउनु पर्ने थियो, तपाईँहरू पार्टीको झन्डा बोकेर आउनु भएको छ, यसलाई कसरी हेर्ने त?
हामी चाहिँ राष्ट्रियता, राष्ट्र प्रजातन्त्र, समाजवाद, राष्ट्रियतामा एउटा राष्ट्रिय झन्डा पनि पर्छ तपाईँको। आजको नागरिक समाज, राजावादी र विभिन्न दलहरूले राष्ट्रिय झन्डालाई दुरुपयोग गर्यो। हेर्नुहोस्, राष्ट्रिय झन्डा बोकेर हरेकले बोकेर आउँदाखेरि तपाईँको प्रहरीसँग झडप पर्दाखेरि राष्ट्रिय झन्डालाई लात्ता हानेको छ, च्यातिएको छ। दलको झन्डा हामी किन बोकेर आउँछौँ भने दल हाम्रो पहिचान हो, त्यस कारण हामीले दलको झन्डा, तर राष्ट्रिय झन्डालाई हामी सम्मान गर्छौँ। त्यो च्यात्नु हुँदैन, राष्ट्रिय झन्डालाई बाटोमा फाल्नु हुँदैन, राष्ट्रिय झन्डा च्यात्नु हुँदैन भनेर चाहिँ हामीले शिरमाथि राख्छौँ हामीले। त्यस कारण हामीले राष्ट्रिय झन्डालाई सम्मान गर्ने आफ्नो ठाउँमा छ, र दलको झन्डा हामी किन ल्याउँछौँ भने हाम्रो पहिचानको लागि लिएर आउने हो त्यसलाई। त्यस कारण हामीले राष्ट्रिय झन्डालाई चाहिँ यो विरोध सभा आन्दोलनमा हामी प्रयोग गर्ने, त्यो च्यातिन्छ। त्यस कारण त्यो एउटा सम्मान हो, यो बुझ्न जरुरी छ। म त अरूलाई पनि हामी के भन्छौँ भने राष्ट्रिय झन्डा दुरुपयोग नगर भन्छु। धेरै दुरुपयोग भयो। एउटा राष्ट्रिय झन्डा बोक्न सकिन्छ, राष्ट्रिय झन्डा बोक्न चाहेमा, तर जसरी अहिले सडकमा राष्ट्रिय झन्डा बोकेर अभियान सुरु गर्छ त्यो राष्ट्रको अपमान हो हामीले ठानेको छ। हस्, धन्यवाद।
तारानाथ सर, यहाँलाई नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते सन्चै।
अब तपाईँ त सामाजिक अभियन्ता होइन, तपाईँ अर्को पार्टीको हुनु, तर बीपी काङ्ग्रेसको कार्यक्रममा हुनुहुन्छ माइतीघरमा।
अहिले हामी सबैले एउटै आन्दोलनलाई, एउटै बीपी कङ्ग्रेसको र संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको एउटै एजेन्डा भएको हुनाले उहाँहरूले पनि संवैधानिक राज संस्था वैदिक सनातन हिन्दू राज्य नेपालको एजेन्डा लिएको हुनाले हामी एउटै खेमाबाट आन्दोलन हुन गर्नुपर्छ भनेर हामी तयारी भएका छौँ। हिजो हाम्रो कार्यक्रम यहीँ थियो, उहाँहरूको तर्फबाट पनि आएर बोलिदिनु भयो, महामन्त्रीले पौडेलजीले बोलिदिनु भयो।
पछि गएर चाहिँ तपाईँको पार्टी र यो बीपी काङ्ग्रेस एउटै भएर जाने हो
मर्च हुँदैन, आन्दोलित हुन्छौँ अनि हाम्रो मुद्दा स्थापित भएपछि आफ्नो आफ्नो क्षेत्रमा हामी रहन्छौँ।
आन्दोलनमा मात्रै? के लाग्छ यहाँलाई, साँच्चीकै आरजु देउवाजी चाहिँ जुन यो शरणार्थीको प्रकरणमा चाहिँ पर्नु भएको छ होइन, नाम उछिनिएको छ, साँच्चीकै तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ दोषी नै ठानिसक्यो हो?
होइन, शेरबहादुर देउपा भनेको एउटा काङ्ग्रेस जसले यी मुद्दाहरू बोकेर हिँडेको थियो, यसले गणतन्त्रमा सम्भाई 17,000 मान्छे मार्ने मराउनेसम्म उहाँ हिँड्नुभयो। यसले गर्दा त्यसको र 12 बुँदे सम्झौता जुन भारतमा भयो त्यसको यो कार्य अहिले यसैको फल यो हो। र अर्को उहाँले एमसिसी लिएर आउनुभयो, एमसिसी संसदबाट पास गर्नुभयो, जो राष्ट्र राष्ट्रियता र संसदभन्दा माथि एमसिसी उहाँले ल्याउनु भयो। यहाँ 72को संविधानले नेपाली जनतालाई निकास दिएन, यो 72को संविधान अनुसार उहाँहरू हिँड्नु भएन, उहाँले मोनोपोली जे जे गर्न सक्नुहुन्छ उहाँ आफै गर्नुभयो। यही कारणको अहिले कर्तृत्व यो हो। 1,16,000 भुटानी शरणार्थी झापा बेलडाङ्गीमा बसेका थिए। अमेरिका र नेपाल सरकारबीच सम्झौता भएर 1,16,000 यी सुकुम्बासीलाई के अरे यो उसलाई भुटानी शरणार्थीलाई लानका लागि सम्झौता भएको हुनाले 1,16,000 मध्ये 1,13,000 जान इच्छुक भए, पछि 3,000 गएनन्, जम्मा 6,000 भुटानी शरणार्थी बेलडाङ्गीमै थिए। अब यो चलाकीपूर्ण अहिलेको बाल भूपू गृहमन्त्री बालकृष्ण खाँडले यो रचे, जो बालकृष्ण खाँड र टोपबहादुर रायमाझी यसको नेतृत्व लिएर यिनीहरूले यो गरेका हुन्। र मानव तस्कर नेपाली बिचको यो एउटा भाइ भारता हामी बसेको नेपालीलाई सिक्किमी बनाएर भुटानी बनाएर बेच्ने काम यिनीहरूले गरेको हुनाले यसमा ठुलो सञ्जाल छ। यो सञ्जालका कारणले नेपालको बेइज्जत, अब यो कारबाही यो अमेरिकाले नि नेपालमा यो तुरन्त कसले गरेको कारबाही गर्नुपर्छ भनेर यो कार्य गरेको हुनाले यसको छानबिनका लागि तदारुको साथ गर्नुपर्दछ। नगरे हामी सडकबाटै आन्दोलित भई ती जो जो भ्रष्टाचारी छन् तिनीहरूलाई हामी थुतेर यही सडकमा ल्याउने हामी अभियानका साथ हामी अगाडि बढ्नेछौँ।
जस्तो कि यो जुन शरणार्थी प्रकरणमा चाहिँ बाहिर अमेरिका चाहिँ चिनिया नागरिक पठाएको भएर चाहिँ यो चाहिँ अमेरिकाले नै षड्यन्त्र गरेर चाहिँ खाँडलाई पक्रेको भन्ने कुराहरू आइरहेछ नि त। हिजो भर्खरै दुर्गा प्रसाईजीले आफ्नो पत्रकार सम्मेलनमा सार्वजनिक गर्नुभएको छ, यो कतिको सत्यता लाग्छ यहाँलाई?
होइन यो चीन होइन, चीनबाट यिनीहरूले चीनका व्यक्तिहरू पठाउँदा धेरैभन्दा धेरै यिनीहरूले पैसा लुटेका छन्। यो लुटेका हुनाले अमेरिकालाई पनि यो थ्रिटेन भएको हुनाले जो कोही व्यक्ति नेपालले पठाएको भने थ्रिटेन, किनभने उनीहरूले भुटानी शरणार्थीलाई छानबिन गरेर मात्रै अमेरिकाले लगेको थियो। यो छानबिन गर्ने अवस्था सिर्जना नगरिकन यिनीहरूले पठाएको हुनाले यसको जवाब अमेरिकालाई नेपाल सरकारले नेपालका बालवाला प्रधानमन्त्री भूपू प्रधानमन्त्रीले दिनुपर्दछ र यसमा संलग्न जो कोही भए पनि कडाभन्दा कडा कारबाही गरेर
यो सबै जुन अहिले खाँड पक्रिएको छ, टोकबहादुरको नाममा छ, के अरे आर्जु देवालको नामहरू अगाडि आएको छ नि, यो सबै अमेरिकाले गरेको षड्यन्त्र भन्ने कुराहरू आएको छ। तपाईँले चाहिँ नेपाली त होइन, यहाँ सुन्नु न, तपाईँले चाहिँ नेपाली नेताहरूलाई चाहिँ साथ सहयोग नगरेर किन चाहिँ झन्
अमेरिकाले होइन, अमेरिकाले होइन, अमेरिकाले षड्यन्त्र गर्यो होइन, होइन, बेल्डा झापा बेलडाङ्गीमा बसेका शरणार्थीहरू भारतमा गएका थिए। ती भारतमा शरणार्थी नदिएर ल्याएर काकरभिट्टामा भारतले ल्याएर बेची पुलमा छोडिदिएको हुनाले अनि नेपालमा आएर बसेका शरणार्थीलाई अमेरिकाले यसलाई स्थान दिने सम्झौता नेपाल सरकार र अमेरिका बिच भएको हुनाले त्यही अनुसार यी शरणार्थीलाई लगेको थियो। यसमा 6000 जान नपाएको हुनाले 6000लाई बेचेर खाने काम र नेपाली जनतालाई भुटानी बनाउने काम यिनी नेताहरूले गरेको हुनाले यसको घोर विरोध, यिनीहरूलाई पक्रेर कडाभन्दा कडा कारबाही गर्नुपर्दछ। अब नेपालमा राज संस्था भएन भने मुलुक रहन सक्दैन र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल रहनुपर्छ भन्ने कुरा अब नेपाली जनताले बुझिसकेको अवस्था छ। यो कुरा तपाईँहरूले पनि बुझिसकेको, पत्रकारज्यूहरूले पनि बुझिसकेको अवस्थाले गर्दाखेरि अब यो देशलाई सार्वभौम देश, हाम्रो नेपालको नेपाली माताको देश, हामी नेपाली नेपाली बिच भएर बाँच्ने हो भने अब यो सडकमा आन्दोलित नभइकन र स्थायित्व दिन नसकिकन हामी अगाडि बढ्न सक्दैनौँ। देश रहन नरहन सक्दछ भन्ने कुरा यसले ठहर गर्यो। किन त्यसो भएदेखि राजालाई बाहिर पठाएर, बाहिर निकालेर, बाहिर हटाएर, संसदबाट बोल्ने ठाउँ पनि नरहिकन हटाएर आज नेपाली जनताले के पायो?
होइन, राजा पनि त अहिले निरन्तर भारत भ्रमणमा गएर चाहिँ गइरहनु भएको छ, भारतसँग सेटिङ भइरहेछ राजाको।
निरन्तर अहिले तपाईँलाई मैले अतिथि मेरो घरमा बोलाएँ भने तपाईँ आउनुहुन्न र तपाईँलाई मैले स्वागत गर्नुपर्छ।
भनेपछि भारतले नै बोलाएर चाहिँ भारतसँग सेटिङ गर्नको लागि राजा जानुभएको।
उहाँलाई होइन, राजकीय सम्मान साथ यो नेपालीलाई देखाइदिएको यो दनको, नेपाली जनतालाई देखाइदिएको दनको, किनभने तपाईँले के गर्नुभयो, खै राजालाई स्थान के दिनुभयो भनेर देखाएको दनको सम्मान साथ भारतले यो राजालाई राजगद्दी, भारतको राजगद्दी जस्तै उहाँले मोदीको सल्लाह अनुसारै यो कार्य गरेको हुनाले यसको हामीले सराहना गर्नुपर्छ र नेपाली जनताले राजालाई जुन अभिनन्दन गरेको छ यसमा म हर्ष साथ यो अभिनन्दन 77 जिल्लामा हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद। ल, उहाँले मोदीको सल्लाह अनुसारै यो कार्य गरेको हुनाले यसको हामीले सराहना गर्नुपर्छ र नेपाली जनताले राजालाई जुन अभिनन्दन गरेको छ यसमा म हर्ष साथ यो अभिनन्दन 77 जिल्लामा हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद। ल।